हेलो गाइस, मेरो नमस्ते सबैहरूलाई हुन्छ, मेरो नमस्ते छ। Welcome मेरो युट्युब च्यानल। आज हेर चिकन पकाउँदैछु क्या, चिकन मतलब चिकन पकाउँदैछु किनकि प्याज काटिरहेको छु क्या, किनकि अब मासु पकाउँदाखेरि किनकि म के भन्छ सानोतिनो के भन्छ मासु पकाएर हाल्दैन क्या, पुरा के भन्छ मासुमा के के हालिन्छ तिनीहरूको सब भिडियोहरू यताउता हाल्छु क्या। अब हजुरहरू हेर्नु यहाँ कटिङको मेरो अब दर्शकहरूले भने क्या, सबै सब्सक्राइबरहरूले भन्न थाल्यो भिडियो आएन भिडियो आएन, त्यसैले आज बनाउँदैछु। अस्ति भर्खर पनि हालेको भिडियो होइन, कति 5 मिनटको 5 मिनटको भिडियो हालेको भने अब के भन्छ मासु पकाएको हाला भन्नु लाग्यो। अब त्यसै म के भन्नु, अब नाइ पनि भन्न सकिँदैन, अब नाइ त कसरी भनौँ, हो कि नै? यसरी यस्तो जुगाड मिलाएर आज बनाइदिउँ, भिडियो पनि बनाउँछ, अब मासु पनि बनिन्छ। सब्सक्राइबरहरूको मुख के भन्छ त्यो के भन्छ अरे यार, के भन्छ दिल पनि खुसी हुन्छ अब भिडियो आएछ भन्नु। अहिले त्यो त केही पनि होइन, अहिले हेर्दै जाऊ न अहिले म कस्तो डिस बनाउँछु अहिले। तिम्रो प्याज यार भयङ्कर लाग्ने रहेछ यार।
बोल्यो।
इन्डियामा कटिङ गर्न सिकेको यार मैले यार, मारो नै नेपालको जस्तो नहुँदो रहेछ क्या। भिडियो बन्द गरिदियो।
नै।
ए तिम्रो प्याज भयङ्कर लाग्ने रहेछ यार। हट, तिमी गाना बजाउ न गाना, मलाई गाना सुनेर के भन्छ भिडियो बनाउन मजा आउँछ क्या।
रुवाइदियो रुवाइदियो।
रुवाइदियो के?
कतिवटा काट्नु, दुइटै?
नै भाइ एउटै काट्नु, अब दुइटै काटिसकेको, एउटा काट्यो, अब यो लास्ट हो भाइ। मारिदियो यसले मलाई, यस्तो लाग्ने प्याज छ कि के भन्छ मान्छे मारिदिन्छ यसले। हुन त के भन्छ। ल भाइ तिमी एउटा कुरा भन त, मासु पकाउँदाखेरि पहिला के तिमी चाहिँ कसरी पकाउँछ होला भन त?
प्याज टमाटर काट्ने, मसला पिस्ने।
अच्छा अहिले म भिडियो त्यहाँ हेर अहिले है म कसरी बनाउँछु।
हस्।
तिमीलाई म यहाँ बताउँ, म पहिला होइन प्याज हाल्छु होइन, प्याज हालेर राम्रोसँग भुट्छु होइन, मासु हाल्छु, मासुको भित्रको पानी हुँदैन त्यो पुरा पानी निकाल्छु, पानी निस्किसकेपछि सुकेपछि अनि टमाटर मसलाहरू हाल्छु।
अँ। उम्, अँ। ए।
मेरो के भन्छ मेरो गाइजहरूलाई थाहा छ नि मैले कसरी मासु बनाउँछु भनेर।
उम्,
अनि सर कता हो?
यतै हो सर।
ल हेर गाइस, मैले प्याज र टमाटर काटिदियो। अब मलाई के भन्छ उठो गर्नु छ अब, किनकि मसला पिस्नु छ। मसला पिस्नु त म भिडियो बनाउँदैन, अब सिधा मासु पकाउँदाखेरि भिडियो हेर्नु, त्यो अघि भनेको थिएँ नि त्यो धाबा। अब हेर गाइस, अब हाल्दैछु प्याज, थोरै देर पाक्न दिनुपर्छ क्या।
उम्, थोडी देर पाक्न देऊ। ओहो, टमाटर कहिले हाल्ने हो?
पहिला मासु हाल्छु, मासुको भित्रको पानी निकाल्ने होइन, अनि बादमा टमाटर हाल्छु।
ए
हेर है गाइस, म कसरी मासु बनाउँदैछु अब।
मलाई थाहा छैन, फर्स्ट टाइम सोधेको के।
तिमीलाई देखाउँछु त म, किनकि उता भिडियो हेर्ने आदमीलाई थाहा छ क्या म कसरी बनाउँछु भनेर।
तिम्रो भिडियो हेरेर आज तिम्रो घर आएको के हेर्न। तिम्रो भिडियो युट्युबमा हेरी हेरी आएको क्या तिम्रो घर कहाँ भनेर।
अच्छा
कैलालीबाट आएको। आज तिम्रो बनाएको मासु खाएर जाऊँ भनेको क्या मैले। यो कुन ठाउँ रे?
ल हेर है गाइस।
यो कुन ठाउँ रे?
चगाउँ
जग्गा कैलाली कति घन्टा लाग्छ? 2 घन्टा लाग्ला होइन?
बहुत।
इन्डियामा कुकम्यान काम गर्यो कि? ए महिनाको 20,000 भारू।
अब हेर यो पाक्दैछ नि हेर।
पाकिरह।
अब यसको माथि म चिकन हाल्छु।
ए
अनि हेर म के भन्छ 5 मिनट पाक्न दिन्छु यसलाई राम्रोसँग। अनि बादमा टमाटर हाल्छु, अनि मसला हाल्छु, अनि यो मसला हाल्छु।
मिट मसला।
दुइटै हालिदिने हो क्या एकसाथ।
ल आज म यो भाइकोमा सुत्ने भयो। आज म यतै सुत्ने भयो, भोलि बिहान घर जाने भयो। ड्यु पनि आउँछ होला त होइन?
दिउ पनि आउँछ, किन टेन्सन लिएको भाइ। ल है गाइस, अब म हाल्दैछु मासु हाल्छु है। अब
ल खुट्टा पनि रहेछ।
ताल लाग्यो भाइ, यहाँ तातो छ क्या।
ए
देख्यो गाइस, यति टाढाबाट के भन्छ हाम्रो सब्सक्राइबर कति टाढादेखि यहाँ आउँछ मलाई भेट्न।
आउनु परिहाल्यो त भेट्नलाई। कहाँ कहाँ पुग्छ। म त यहाँ बिचमा हेरी हेरी आएको क्या आज, काम सोधी सोधी। पहिली बार आएको यो गाउँ।
अहिले अर्को दोस्त छ क्या मेरो, त्यो अहिले ड्यु लिएर आउँछ अहिले।
ए दोस्रो ल्याउने हो?
दोस्त पनि यही खाने हो खाना अहिले।
ए
एकछिन त चामल हेर न, चामल हेर न, चामल हेर गाइस कति धेरै छ यहाँ।
ए धेरै रहेछ।
यो त कम पऱ्यो क्या। मैले अर्को दिन 1 किलो लगाएको थिएँ मासु।
अँ
1 किलो लगाएपछि ओहो आदमीहरू त अर्को दिन पनि आएको थियो त, थाहा छ कि थाहा छैन तिमीलाई?
अँ
अनि बाफ्रे अर्को दिन त थाली थाली खायो नि।
ए
हेर गाइस, यो भाइ आएको मेरो घरमा दुईचोटि भयो क्या, दुईचोटि। योचोटि यो पहिलोचोटि हो, अर्कोचोटि दुईचोटि भयो। थोरै देर यसलाई पाक्न दिनु पऱ्यो। एकछिन भिडियो यो दाबा त, दाबा दाबा।
अँ ल
अब हेर गाइस, म हाल्छु अब टमाटर। टमाटर हालिदियो। अब यसको बादमा हाल्छु म बस, खतम खतम। नुन। अब हेर अब कस्तो हुन्छ अब। ओइ
हल्का ग्यासको सुविधा भएको हुन्थ्यो होला।
ग्यासको सुविधा भइदिएको भने भाइ के भन्नु,
चुलोमा बसी बसी गर्मी हुन्छ होला।
भयङ्कर। अब जाडोको समय आइरहेछ त, अब
ठिकै हो जाडोको समयमा त।
नजिक देखाउ न, नजिक देखाउ न। अब हेर यस्तो भएछ, म यसलाई थोडा पाक्न दिन्छु। हेर थोरै देरको बादमा यो देखाइसकेपछि भिडियो अफ हुनेवाला छ, त्यसपछि भन्नु होला कस्तो भएछ मासु। एकछिन ढाक्नु पऱ्यो यसलाई।
हजुरहरू पनि खाना आउनु सक्नुहुन्छ।
हो
म जसतिर आउने हो भने म चाहिँ 2 दिन भयो, 2 दिन मतलब दुईचोटि। ल अब
एकछिन अफ गरौँ न, एकछिन। डढ्यो।
डढ्यो नभन्नु न, अहिले कति मिठो पाक्यो भन्नु। गाउँमा ठिकै पड्काएको होला पटेका।
यस्तै हो गाउँको काम।
ए हो, तिहार गइसक्यो, यहाँ पटेका पड्काएर।
ल अब यसको म चाहिँ पानी हाल्दैछु हेर है। अब
उताको डाँडामा त पटेका पड्काएको रहेछ, रकेट पटेका हो क्या
होला। अब हेर मासु यस्तो बनेछ, भिडियो अफ हुनेवाला छ।
देखेको।
अब एकछिन एकछिन त्यो बनेर यस्तो राम्रो भिडियो बनाएको छु। लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नु होला बिल्कुल। अब
नभुलिकन गर्नु होला।
नभुलिकन लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नु होला। भिडियो अफ हुँदैछ है अब बिच।
ल।